नमस्कार, फायर स्क्रिन अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। आजका मुख्य मुख्य खबरहरू। प्रधानमन्त्री पुष्पकमल दाहालले सकेसम्म प्रमुख प्रतिपक्ष एमाले सहितका दलहरूसँग सहमति गरे मात्रै सरकारले विधेयकहरू अघि बढाउने बताएका छन्। माओवादी केन्द्र संसदीय दलका नेता समेत रहेका प्रधानमन्त्री दाहालले सबै विधेयकहरू प्रमुख प्रतिपक्ष एमाले सहितका दलहरूको सहमतिमै अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता भएको उल्लेख गर्दै त्यसमै जोड दिएर अघि बढ्न पार्टीका सांसदहरूलाई पनि निर्देशन दिएका छन्। संघीय सरकारले काठमाडौं महानगरपालिकाका मेयर बालेन शाहको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। साथै कानुनसम्मत रूपमा काम गर्न र अन्य मुद्दालाई फोहोरसँग नमिसाउन आग्रह समेत गरेको छ। काठमाडौंका मेयर बालेनको निर्देशनमा 3 दिनदेखि सिंहदरबार परिसर र राष्ट्रपति कार्यालयको फोहोर व्यवस्थापन रोकिएको छ। सिंहदरबारको फोहोर नउठाउने भन्दै शनिबार सामाजिक सञ्जालमा साँच्चैकै देश सफल गर्नु परे त्यहाँ(सिंहदरबार)का नेताहरूलाई सिसडोलमा डम्प गर्नुपर्ने हुन्छ उनले लेखेका थिए। हवस् त दर्शकवृन्द, फायर स्क्रिन अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हजुरहरूले प्ले स्टोर, एप स्टोरमा गई Fire Screen TV app download गरेर पनि हेर्न सक्नुहुनेछ। यति भन्दै म भावना बिदा लिन चाहन्छु। धन्यवाद।